नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको पर्सनले अहिले तपाईको लागि के फिल गरिराख्नु भएको छ, के सोचिराख्नु भएको छ भनेर हेर्छौं। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ है त। तपाईको पर्सनको बारेमा सोच्नुहोस् एन्ड let's see उहाँले अहिले तपाईलाई लिएर के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ। सो एट अफ वान्सको कार्ड आइराखेको छ, which is all about communication, attraction. So तपाईको पर्सन चाहिँ अहिले एकदमै अट्र्याक्सन फिल गरिराख्नु भएको छ। साइन, सिन्क्रोनिसिटिज, एन्जल नम्बर्सहरू देखिराख्नु भएको हुनसक्छ एन्ड एउटा एकदमै अर्ज छ, डिजायर छ तपाईसँग कम्युनिकेट गर्नको लागि, तपाईलाई कन्ट्याक्ट गर्नको लागि, आफ्नो फिलिङ्सहरू सेयर गर्नको लागि। सो यदि नो कन्ट्याक्टमा हुनुहुन्छ तपाईहरू दुवैजना भने तपाईको पर्सन एकदमै तपाईसँग कन्ट्याक्टमा आउन चाहनुहुन्छ, तपाईसँग कम्युनिकेट गर्न चाहिरहेको देखिरहेको छु। एन्ड तपाईको पर्सनले जब उहाँले तपाईलाई छोडेर जानुभएको थियो तब उहाँले सोच्नु भएको थियो कि आफ्टर सम टाइम उहाँ तपाईबाट मुभ अन हुनुहुन्छ, तर ठ्याक्क अपोजिट भइरहेको छ। किनभने जति टाइम तपाई बिना उहाँले बिताइराख्नु भएको छ त्यति नै तपाईलाई उहाँले याद गरिराख्नु भएको छ, तपाईलाई डिजायर गरिराख्नु भएको छ, मुभ अन हुन सकिराख्नु भएको छैन। हरेक एरियामा एकदमै स्टक फिल गरिराख्नु भएको छ, स्ट्याग्नेन्ट फिल गरिराख्नु भएको छ। उहाँको लाइफमा अहिले केही पनि ठिक चलिरहेको छैन, जस्तो उहाँले आफ्नो लाइफ हुन्छ भनेर सोच्नु भएको थियो भइरहेको छैन। एन्ड धेरै टाइम उहाँले तपाईलाई लिएर सोच्नुहुन्छ, तपाईलाई लिएर डे ड्रिम गर्नुहुन्छ, फ्यान्टेसाइज गर्नुहुन्छ। अल्सो तपाईको पर्सन चाहिँ वेट गरेर बसिराख्नु भएको छ, तपाईले कन्ट्याक्ट गर्ला कि, तपाईबाट केही एक्सन पाउला कि भनेर। एन्ड कम्युनिकेट गर्न त चाहनुहुन्छ तर गरौँ कि नगरौँ भइरहेको छ अहिले उहाँलाई। तपाईलाई फेस गर्न पनि सकिराख्नु भएको छैन। सो एकदमै टाइम लिइराखेको देखिराखेको छु तपाईको पर्सनले। आफ्नो थट्समा एकदमै ट्र्याप्ड हुनुहुन्छ उहाँ, जहाँ चाहिँ कम्युनिकेट गर्न चाहनुहुन्छ, तपाईलाई भेट्न चाहनुहुन्छ। ओके, तपाईको पर्सन चाहिँ अहिले एकदमै सेल्फ रिफ्लेक्ट गरिराखेको देखिराखेको छु, जहाँ चाहिँ अब उहाँ एम्प्टी प्रमिसेसको साथ वापस आउन चाहनु हुँदैन। उहाँले लङ टर्मको बारेमा नै सोचिराख्नु भएको छ। सो टाइम लिइराख्नु भएको छ, किनभने आएर फेरि वापस उहाँ जान चाहनु हुँदैन। अब आएर यो कनेक्सनलाई उहाँ अगाडि बढाउन नै चाहनुहुन्छ। एन्ड उहाँको लाइफमा अहिले केही सेलिब्रेसन चलिराखेको हुनसक्छ, या त फ्यामिलीमा कसैको बिहा भइराखेको हुनसक्छ, साथीहरूको उहाँको बिहा भइराखेको हुनसक्छ। म्यारेजको बारेमा कमिटमेन्टलाई लिएर उहाँले तपाईलाई लिएर मात्रै सोच्नुहुन्छ, तपाई बाहेक उहाँले आफ्नो फ्युचर नै इमेजिन गर्न सकिराख्नु भएको छैन। एन्ड उहाँको लाइफमा अरू अप्सन्सहरू पनि हुनसक्छ, या त फर सम अफ you तपाईँको पर्सन अलरेडी अरू कतै म्यारिड, कमिटेड हुन सक्नुहुन्छ, तर एकदमै उहाँको फोकस भनेको तपाईमा नै छ, यो कनेक्सनमा नै छ। एन्ड उहाँले अब एउटा प्रपर डिसिजन लिन खोजिराख्नु भएको छ, जहाँ चाहिँ अब उहाँ या त प्रपर कमिटमेन्ट लिएर आउन चाहनुहुन्छ या त तपाईँलाई कम्प्लिटली let go गर्न नै चाहनुहुन्छ। तर उहाँ जान्नुहुन्छ कि उहाँले तपाईँबाट मुभ अन कहिले पनि हुन सक्नु हुँदैन। एन्ड आफ्नो लाइफमा पनि उहाँ एकदमै एम्प्टी फिल गरिराख्नु भएको छ। यदि उहाँको सराउन्डिङमा धेरै मान्छेहरू छन् भने पनि उहाँले तपाईँलाई नै खोजिराख्नुहुन्छ, तपाईँको प्रेजेन्सलाई नै उहाँले मिस गरिराख्नुहुन्छ। सो एउटा डिसिजन चाहिँ तपाईँको पर्सनले लिइराख्नु भएको छ अब। एन्ड यदि उहाँले तपाईँलाई चुज गर्ने हो भने उहाँले कुनै अर्को सिचुएसनलाई चाहिँ let go गर्नुपर्ने हुनसक्छ। सो यदि तपाईँको पर्सन अलरेडी म्यारिड, कमिटेड हुनुहुन्छ भने तपाईँलाई चुज गर्नको लागि उहाँले त्यो अर्को पर्सनलाई छोड्नु पर्यो, या त फ्यामिली सिचुएसन छ भने, फ्रेन्ड्सको इन्फ्लुएन्स छ भने त्यो मान्छेहरूलाई उहाँले पछाडि छोड्नु पर्यो। सो कुनै न कुनै कुरा, कुनै न कुनै मान्छे, कुनै न कुनै सिचुएसन उहाँको हातबाट छुटिराखेको छ in order for them to be with you. तर उहाँले तपाईँलाई नै चुज गरिराख्नु भएको छ, किनभने उहाँ तपाईँसँग नै कम्प्लिट फिल गर्नुहुन्छ एन्ड तपाईँ बिना उहाँले एकदमै इन्कम्प्लिट फिल गरिराख्नु भएको छ, एकदमै अनह्याप्पी फिल गरिराख्नु भएको छ। एन्ड उहाँले तपाईँबाट मुभ अन नगर्न खोज्नु भएको होइन, उहाँले धेरैचोटि तपाईँबाट मुभ अन हुनुभएको छ, धेरैचोटि आफूलाई डिस्ट्र्याक्ट गर्न खोज्नु भएको छ, बट उहाँ अब क्लियर हुनुहुन्छ कि तपाईँको प्लेस उहाँको लाइफमा कसैले पनि लिन सक्दैन एन्ड यो कनेक्सनलाई उहाँले ब्रेक पनि गर्न सक्नु हुँदैन। सो क्ल्यारिटी आइरहेको छ उहाँको माइन्डमा एन्ड अगेन एउटा डिसिजन लिइराख्नु भएको छ। त्यो डिसिजन चाहिँ तपाईँको फेभरमा, यो कनेक्सनको फेभरमा नै छ, जहाँ चाहिँ अब तपाईँको पर्सन सिरियसली नै यो कनेक्सनलाई अगाडि बढाउन चाहनुहुन्छ। एन्ड उहाँ धेरै ढिलो पनि गर्न चाहनु हुँदैन, किनभने उहाँलाई थाहा त छ कि तपाईँले अझै पनि उहाँलाई एकदमै माया गर्नुहुन्छ, तपाईँ मुभ अन हुनुभएको छैन, तपाईँले कतै न कतै अझै पनि उहाँको लागि वेट गरिराख्नु भएको छ भन्ने फिलिङ उहाँलाई आइराखेको छ। तपाईँहरूको कनेक्सन स्ट्रङ छ एन्ड तपाईँहरू दुवैजना एकअर्काबाट छिटै मुभ अन हुन सक्नु हुँदैन भन्ने एउटा बिलिफ चाहिँ तपाईँको पर्सनको मनमा छ। तर तपाईँहरूको कनेक्सन जति स्ट्रङ भए पनि यदि उहाँले धेरै टाइम लिनुभयो भने सायद तपाईँ चाहिँ मुभ अन हुनुहुन्छ, सायद तपाईँले उहाँलाई वापस लिनु हुँदैन, सायद यो कनेक्सन साँच्चीकै नै बिग्रिन्छ भन्ने त्यो डर उहाँको मनमा अहिले आउन थालिसक्यो। एन्ड डिले गर्न चाहनु हुँदैन एन्ड धेरै टाइम वेस्ट गर्न चाहनु हुँदैन, मैले त्यही नै देखिरहेको छु। सो तपाईँको पर्सन अहिले वक अवे गरिराख्नु भएको छ। ओके, जुन पनि सिचुएसनले उहाँलाई तपाईँबाट टाढा राखिराखेको थियो त्यो सिचुएसनबाट उहाँ अहिले वक अवे गरिराख्नु भएको छ एन्ड एकदमै एक्लै बसिराख्नु भएको छ, एकदमै पेनमा हुनुहुन्छ, राति राम्रोसित सुत्न सकिराख्नु भएको छैन, रेस्टलेस फिल गरिराख्नु भएको छ, एङ्सियस फिल गरिराख्नु भएको छ। ओके, उहाँको लाइफमा कोही न कोही एकदमै टक्सिक छ, एकदमै म्यानिपुलेटिभ छ, एकदमै कन्ट्रोलिङ छ, तर त्यो पर्सनको इन्टेन्सन चाहिँ तपाईँको पर्सनले एकदमै राम्रोसित बुझिराख्नु भएको छ अहिले एन्ड एकदमै धेरै स्ट्रगल गरिराख्नु भएको छ उहाँ आफ्नो लाइफमा, इमोसनली पनि फाइनेन्सियली पनि। तर यही स्ट्रगलको कारणले गर्दाखेरि उहाँले तपाईँको इम्पोर्टेन्स आफ्नो लाइफमा बुझिराख्नु भएको छ, तपाईँको भ्याल्यु उहाँले बुझिराख्नु भएको छ, तपाईँले कति सेक्रिफाइसेसहरू गर्नुभएको रहेछ, तपाईँले कति उहाँलाई माया दिनुभएको रहेछ, कति उहाँको साथ दिनुभएको रहेछ भन्ने कुराहरू उहाँले अहिले एकदमै राम्रोसित बुझिराख्नु भएको छ। तपाईँको पर्सन मैले भनिहालेँ तपाईँसँग अब म्यारिज चाहनुहुन्छ, लङ टर्म कमिटमेन्ट चाहनुहुन्छ, यो कनेक्सनमा उहाँ ह्याप्पिनेस लिएर आउन चाहनुहुन्छ, तपाईँलाई पनि उहाँ हिल गर्न चाहनुहुन्छ। जुन माया, जुन टाइम, जुन अफेक्सन उहाँले पास्टमा दिनुभएको थिएन, अब चाहिँ त्यो सब उहाँ तपाईँलाई दिन चाहनुहुन्छ, जुन चाहिँ तपाईँले डिजर्भ पनि गर्नुहुन्छ। सो तपाईँको पर्सन चाहिँ अब यो कनेक्सनमा एउटा completely fresh start, completely new beginning चाहिराख्नु भएको छ and with a lot of love उहाँ तपाईँको लाइफमा वापस आइराख्नु भएको छ। एन्ड आफ्नो मायाले उहाँ तपाईँलाई अब हिल गर्न चाहनुहुन्छ, किनभने उहाँलाई थाहा छ उहाँले तपाईँलाई एकदमै धेरै हर्ट गर्नुभएको छ, एकदमै धेरै पेन दिनुभएको छ भनेर। तर आफ्नो मायाले चाहिँ उहाँ तपाईँलाई अब ह्याप्पी बनाउन चाहनुहुन्छ, आफ्नो मायाले, आफ्नो एफर्ट्सले उहाँ तपाईँको ट्रस्ट विन गर्न चाहनुहुन्छ, तपाईँलाई हिल गर्न चाहनुहुन्छ, यो कनेक्सनलाई हिल गर्न चाहनुहुन्छ। ओके, क्विन अफ कप्स र क्विन अफ वान्सले चाहिँ के भनिराखेको छ भन्दाखेरि तपाईँको पर्सन वापस आउनुहुन्छ एन्ड पास्टमा जे पनि भएको थियो अब सिचुएसन डिफ्रेन्ट हुनेवाला छ, जहाँ चाहिँ तपाईँको पर्सनले अब यो कनेक्सनमा सिरियसली एफर्ट्स हाल्नुहुन्छ, तपाईँहरूको कनेक्सनमा नयाँ beginning, healing, positive changes, movement आइरहेको छ। तर प्लिज आफ्नो लाइफलाई होल्डमा नराख्नुहोस्, आफूमा फोकस गर्नुहोस्, आफ्नो भाइब्रेसनलाई हाई राख्नुहोस्, आफ्नो गोल्सहरूमा, सेल्फ डेभलपमेन्टमा फोकस गर्नुहोस्। Okay, let's see some more cards है त। ओके, तपाईँको पर्सनले एकदमै पास्टको कुराहरूलाई याद गरिराख्नु भएको छ। यदि तपाईँहरू पास्टमा एकदमै धेरै एकअर्कासँग जिस्किनुहुन्थ्यो, जोक्सहरू सेयर गर्नुहुन्थ्यो, मिम्सहरू सेयर गर्नुहुन्थ्यो, रिल्सहरू सेयर गर्नुहुन्थ्यो भने त्यो सबलाई उहाँ हेरिराख्नु भएको छ। त्यो सब सानो सानो मोमेन्ट्सहरू याद गरेर उहाँ ह्याप्पी भइराख्नु भएको छ। सोल कनेक्सन छ तपाईँहरू दुवैजनाको। तपाईँहरू दुवैजना एकअर्काबाट जति टाढा भए पनि तपाईँहरू दुवैजना एकअर्कासँग एकदमै सोल लेभलमा कनेक्टेड फिल गर्नुहुन्छ। एन्ड लाइक I said है, उहाँको लाइफमा उहाँलाई भड्काउने, उहाँलाई गलत एडभाइस दिने मान्छेहरू हुनसक्छ, या त तपाईँको पर्सन आफै नै अलिकति इमेज कन्सियस हुन सक्नुहुन्छ, जहाँ चाहिँ उहाँ एकदमै कन्सर्न गर्नुहुन्छ अरूहरूले के सोच्ला, अरूहरूले के भन्ला भनेर। तर एकदमै रिग्रेट छ उहाँको मनमा तपाईँलाई नचुज गर्नको लागि, अरूहरूको कुरा सुन्नको लागि, तपाईँलाई एक्सेप्ट नगर्नको लागि in the past. Okay, let's see तपाईँको पर्सनले के एक्सन लिन सक्नुहुन्छ next. Eight of Pentacles, Knight of Cups, Ace of Pentacles. Wow, bottom of the डेकमा छ लभर्स। तपाईँहरूको जुन कनेक्सन छ एकदमै डिभाइनली गाइडेड छ, एकदमै डिभाइनली प्रोटेक्टेड छ। युनियन तपाईँहरूको हुन्छ, तपाईँको पर्सन रोमान्टिक अफरको साथ, लङ टर्म कमिटमेन्टको साथ वापस आइराख्नु भएको छ। बट अगेन है, तपाईँको पर्सनमा यो कनेक्सनमा फोकस नगर्नुहोस्। यो कनेक्सन अलाइनमेन्टमा आउनको लागि, तपाईँहरू दुवैजना युनियनमा आउनको लागि प्लिज वेट गरेर नबस्नुहोस्। आफ्नो ह्याप्पिनेस यो कनेक्सनमा अट्याच नराख्नुहोस्। जति तपाईँ आफूमा फोकस गर्नुहुन्छ त्यति नै छिटो र त्यति नै इजिली तपाईँले आफ्नो पर्सनलाई अट्र्याक्ट गर्नुहुन्छ। सो एकदमै मिररिङ एनर्जी देखिराखेको छु, जहाँ चाहिँ तपाईँहरूको कनेक्सन लभ रिलेटेड मात्रै होइन, तपाईँहरूको कनेक्सनले चाहिँ तपाईँहरू दुवैजनालाई अवेकन गराइराखेको छ, तपाईँहरू दुवैजनालाई आफआफ्नो बेस्ट भर्जन बनाइराखेको छ। सो ट्रस्ट गर्नुहोस् प्रोसेसलाई, ट्रस्ट गर्नुहोस् आफ्नो कनेक्सनको टाइमिङलाई, आफ्नो कनेक्सनको पाथलाई पनि ट्रस्ट गर्नुहोस्। ओके, एकदमै अनएक्सपेक्टेडली तपाईँहरूको युनियन हुनेवाला छ। एन्ड तपाईँहरूको बिचमा अहिले जति प्रब्लम्स भए पनि, जति अब्सटिकल्स भए पनि, जति च्यालेन्जिङ कुरा, च्यालेन्जिङ टाइम भए पनि जस्ट नो कि हरेक सिचुएसन ठिक हुनेवाला छ, तपाईँहरूको युनियन हुन्छ एन्ड त्यो भएरै छाड्छ। किनभने अगेन है, एकदमै डिभाइन कनेक्सन छ, स्पिरिचुअल कनेक्सन छ, सोल कनेक्सन छ, जुन चाहिँ कसैले पनि ब्रेक गर्न सक्दैन। युनियन हुन लेखिएको छ, बट युनियनमा आउनको लागि आफूमा फोकस गर्नु पर्यो, तपाईँले आफ्नो ग्रोथमा फोकस गर्नु पर्यो। त्यो नगरेसम्म तपाईँहरूको युनियन हुँदैन। सो युनियन चाहनुहुन्छ भने रोएर नबस्नुहोस्, डिप्रेस भएर नबस्नुहोस्। रिडिङ हेरेर तपाईँहरूको युनियन हुने होइन। ओके, सो रिडिङ गाइडेन्सको लागि हेर्नुहोस्, बट आफूमा फोकस गर्नुहोस्। आफ्नो प्रायोरिटी भनेको आफूलाई, आफ्नो लाइफलाई दिनुहोस्। एन्ड जब तपाईँले लिस्ट एक्सपेक्ट गर्नुहुन्छ तब तपाईँको पर्सन तपाईँको लाइफमा आउनुहुन्छ। एन्ड एकदमै ब्लेस्ड कनेक्सन छ तपाईँहरू दुवैजनाको, जुन चाहिँ सायद अहिले तपाईँलाई लागिरहेको छैन, तर जब यो सिचुएसन प्ले आउट हुन्छ, जब तपाईँको पर्सन कमिटमेन्टको साथ आउनुहुन्छ, तब तपाईँले आफ्नो कनेक्सनको प्लान पनि बुझ्नुहुन्छ, पास्टमा किन कुराहरू वर्कआउट गर्दैन भन्ने पनि तपाईँले बुझ्नुहुन्छ। ओके, पास्टमा तपाईँहरू दुवैजना रेडी हुनु हुँदैन थियो, तपाईँहरू दुवैजनालाई आफूमा फोकस गर्नुपर्ने जरुरत थियो। So yeah, I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.